पहिलो कुरा त मतदाता परिचय पत्र चाहिन्छ। यदि मतदाता परिचय पत्र छैन भने नेपाली नागरिकताको प्रमाणपत्र, त्यो पनि छैन भने राष्ट्रिय परिचय पत्र, त्यो पनि छैन भने राहदानी, राहदानी पनि छैन भने जग्गाधनी प्रमाण पूर्जाको सक्कल भयो भने मतदान गर्न पाइन्छ।
तयारी सब हिसाबले राम्रै छ।
अहिलेसम्म हेर्दाखेरि अवस्था कस्तो देख्नु भएको छ यहाँले?
अहिलेसम्म अब मौसमको चाहिँ च्यालेन्जिङ पनि अब त्यो पूर्वानुमान आएको अनुसार हामीले त्यो अनुसार पनि पालसाल राखेर तयारी गरेका छौँ र अहिलेसम्म सबै एकदम।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यो बेलकोटगढी नगरपालिका वडा नम्बर 2 अन्तर्गत वीरेन्द्र माध्यमिक विद्यालयमा म आइपुगेको छु। आज निर्वाचनको दिन हो। यो 7 बजेदेखि 5 बजेसम्म भोट खसाल्ने भन्ने तयारी भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो अहिले 6 बजेको छ। सम्पूर्ण तयारी पुरा भइसकेको हामीलाई सुरक्षा निकायले पनि जानकारी गराउनु भएको छ र थप विषयमा हामी निर्वाचन अधिकृतसँग जोडिने कोसिसमा छौँ। सर, हजुरको परिचय गरिदिनु।
मेरो नाम ज्ञानकुमार श्रेष्ठ हो। म चाहिँ वीरेन्द्र मावि कुमरीको ख मतदान केन्द्रको चाहिँ मतदान अधिकृत।
आज 7 बजेदेखि मतदान गर्ने तयारीमा जुटिनु भएको छ। तयारी कस्तो छ? कति बजेदेखि कति बजेसम्म मतदान गर्न पाइन्छ हामीलाई प्रश्न गरिदिनुहोस् न।
बिहानको 7 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ हाम्रो मतदान गर्ने समय हो, होइन। यो बिचमा चाहिँ हाम्रो लगभग लगभग सबै तयारी पुरा भइसकेको छ। अब दलीय प्रतिनिधिहरूसँग हामीले मुचुल्का गरेर ठिक 7 बजेदेखि मतदान चाहिँ सुरुवात हुन्छ।
तयारी कस्तो छ?
तयारी सब हिसाबले राम्रै छ।
अहिलेसम्म हेर्दाखेरि अवस्था कस्तो देख्नु भएको छ यहाँले?
अहिलेसम्म अब मौसमको चाहिँ च्यालेन्जिङ पनि अब त्यो पूर्वानुमान आएको अनुसार हामीले त्यो अनुसार पनि पालसाल राखेर तयारी गरेका छौँ र अहिलेसम्म सबै एकदम दुरुस्त छ।
पानी आयो भने पनि तपाईँहरूले मतदानलाई नरोकिकन अगाडि बढाउने गरी तयारी गर्नुभएको छ।
तयारी गरेका छौँ पालसाल राखेर।
हस्, धन्यवाद सर। परिचय गरिदिनु।
मेरो नाम प्रतीक कोइराला, लक्ष्मीश्वरी माध्यमिक विद्यालय मतदान केन्द्र क को मतदान अधिकृत।
यो मतदान गर्न चाहिँ के के प्रमाणपत्र लिएर आउँदा मतदान गर्नु पाउँछ, कति बजेदेखि कति बजीसम्म सञ्चालन गर्नुहुन्छ, अहिलेसम्मको अवस्था के छ हामीलाई जानकारी गराइदिनुहोस् न।
हस्, मतदान कार्यको लागि चाहिँ निर्वाचन आयोगले नियमहरू बनाएको छ। पहिलो कुरा त मतदाता परिचय पत्र चाहिन्छ। यदि मतदाता परिचय पत्र छैन भने नेपाली नागरिकताको प्रमाणपत्र, त्यो पनि छैन भने राष्ट्रिय परिचय पत्र, त्यो पनि छैन भने राहदानी, राहदानी पनि छैन भने जग्गाधनी प्रमाण पूर्जाको सक्कल भयो भने मतदान गर्न पाइन्छ। र अर्को कुरा,
कति बजेदेखि कति बजीसम्म चल्छ यो मतदान?
मतदान हाम्रो ठिक 7:15 बजेबाट सुरु भयो र यो 5 बजेसम्म चल्छ। तर गेटमा आइसकेको मान्छेहरू चाहिँ कोही हुनुहुन्छ भनेदेखि नसकुन्जेलसम्म हाम्रो निरन्तर जारी नै रहन्छ।
धन्यवाद सर।
हस्, thank you.